अवधिको लेभल टाँसिदिन्छ यतिसम्म त्यहाँ त्यो गर्नु पर्यो। अर्को भनेको तपाईँको प्यानमा दर्ता छैन है, प्यानमा दर्ता गर्ने र प्यानको कागजात र वडाबाट लेखेको नवीकरण सहितको कागजात त्यहाँ देखिने गरी अर्को राख्नु भएको छ नि, हो त्यही गरी त्यो पनि राख्नु पर्यो है। कि त्यसलाई नष्ट गर्ने कि उसलाई फिर्ता दिने त्यो छ। हो यो कुराहरू चाहिँ ठ्याक्क अर्को पटक आउँदाखेरि
यो नवीकरणको जस्तै तुलो काँटाको नवीकरणको लागि कहाँ जानुपर्ने छ?
त्यसको बालाजुमा छ। के लेखिदिया हुन्छ भने तपाईँको अहिले भएको मिति र अब कहिलेसम्मलाई तपाईँलाई त्यो नवीकरण भयो त्यो टाँसेको ती लेखिदिएकै हुन्छ। अनि त्यो मिति हेरेर त्यो मिति सकिनु अगावै अनि फेरि गएर नियमित रूपमा नवीकरण गर्नुपर्छ।
यो पसलको चाहिँ यो नवीकरण गर्नुपर्ने, यो उसको तुलो काँटाको, अनि यो प्यान दर्ता गर्नुपर्ने, अनि बोर्ड पनि चाहिँ सानो राख्नुपर्ने।
एउटा बोर्ड पनि बोर्ड र मूल्य सूची, मूल्य सूची।
कहिलेसम्म गर्नुहुन्छ यो?
यो म तुरुन्तै गरिहाल्छु।
आजको अनुगमनमा टोखा नगरपालिका कर्मचारीहरू अनि हाम्रो टोखा व्यापार सङ्घको प्रतिनिधि र हामी वडाको जनप्रतिनिधिहरू सामूहिक रूपमा चाहिँ अनुगमन हिँडेका छौँ। र अहिले चाहिँ हामी जनकल्याण चोकबाट सुरु गरेर यो हाम्रो चण्डेश्वरी मन्दिर चोकसम्ममा झन्डै हामीले 8-10 वटा पसलहरूको चाहिँ अनुगमन गरिसकेका छौँ। र यो अनुगमनको क्रममा चाहिँ अब धेरै जसो चाहिँ अब भनौँ न अहिले जुन हामीले गत वर्षदेखि नै हामीले यो व्यापार भनौँ न एउटा व्यवसाय दर्ता अभियानलाई चाहिँ भनौँ न एकदम तदारुकका साथ चाहिँ लागू गरे भएर धेरै जसो प्रायः जसो चाहिँ दर्ता भएको अवस्था छ र दर्ता चाहिँ भएको छ। र अब नवीकरण हुन चाहिँ केही केही चाहिँ नवीकरण हुन बाँकी रहेको देखियो र समग्रमा हेर्दाखेरि अब राम्रै छ जस्तो लागेको छ। ल हामीले मूल्य सूचीका कुराहरू जुन अब तपाईँको एक्सपायरी डेटहरू लगायत सफा सुग्घर मासु पसलमा चाहिँ अब सरसफाइका कुराहरू सबै अनुगमन गऱ्यौँ र समग्र हेर्दाखेरि राम्रै देखिया छ। त्यस्तो जरिवानामा चाहिँ अहिलेसम्म जरिवाना टोक्नुपर्ने चाहिँ भेटेको छैन। 8-10 वटा पसल चाहिँ हामीले अनुगमन गर्ने क्रममा चाहिँ अब राम्रै भइरहेछ। निरन्तर त यो त निरन्तर नै हो। अब आज चाहिँ उहाँहरू आउनुभएको छ वडा कोषमा र फेरि पनि अब सायद उहाँहरूले अब डेट तोकेर आउनुहुन्छ होला। यो त निरन्तर रूपमा भइरहन्छ। हामीले चाहिँ पटक पटक हामीले नगरपालिका वडाबाट चाहिँ हामीले आह्वान गरेका छौँ व्यवसाय दर्ता गर्ने कुरोमा र नियमित चाहिँ भनौँ न एक हिसाबले अब हामी अनुगमन गर्न आउँदैछौँ भन्ने कुरो उहाँहरूलाई चाहिँ भनौँ न एक हिसाबले सूचना सम्प्रेषण गरेकै कारणले होला सायद अब उहाँहरू पनि सचेत हुनुभएको छ। अब व्यावसायिक रूपमा चाहिँ व्यवसाय दर्ता गरेर एउटा भनौँ न नियमअनुसार कानुनी रूपमा नि भनौँ न आदि भनौँ न एक हिसाबले आफूलाई चाहिँ आधिकारिक रूपमा नै व्यवसाय दर्ता गर्न व्यवसाय भनौँ न आधिकारिक व्यवसायी उद्योगी चाहिँ बनेर गर्दाखेरि भनौँ न कानुनी झन्झट अब जरिवानाका झन्झटहरू र नगरपालिकाले भनौँ न लागू गरेका नीति नियमहरूभित्र रहेर काम गर्नुपर्छ भन्ने उहाँहरूको भनौँ न एक हिसाबले सचेत हुनुभएको कारणले नै होला सायद अब राम्रै भइरहेछ। तर केही केही चाहिँ कुरो कस्तो भने तपाईँहरू अनुगमन आउनुहुन्छ र नीति नियमका कुराहरू गर्नुहुन्छ, तर हामीलाई चाहिँ भनौँ न एक हिसाबले राज्यले दिने अथवा नगरपालिकाले दिने सेवा सुविधा चाहिँ जति दिनुपर्ने हामीले पाएका छैनौँ भन्ने कुरो त्यो चाहिँ भनौँ न यसो एका दुई चाहिँ अब त्यसरी नै अब आउने गरेको छ। तपाईँको कोही व्यवसायीहरू अब कसैको भनौँ न तपाईँको कोठा सटर भाडामा लिएर चाहिँ व्यापार गरिरहेको हुन्छ भने कति चाहिँ यहाँ ठेला गाडा होइन अब साइकलमा व्यवसाय गर्नेहरूले गर्दाखेरि उहाँहरूको चाहिँ भनौँ न अब व्यापार व्यवसाय चाहिँ अलिक कमी हुने, अब तपाईँको सटरहरूले भाडामा लिएर व्यापार गर्नेहरू र भनौँ न तपाईँको त्यतिकै खुल्ला गाडामा उ गर्ने भन्दा जसरी अब घर भाडा तिर्नु नपर्ने र अब घर भाडा तिर्नुपर्नेहरूको उसमा चाहिँ अलिकति अब सस्तोमा दिन्छन् उनीहरूले। यो कारणले गर्दाखेरि अब जुन सटरवाला व्यवसायीहरूलाई चाहिँ केही चाहिँ भनौँ व्यापार घटेको भन्ने कुरो त्यस्तो जनगुनासो चाहिँ छ। त्यस्तो चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरो र त्यसको लागि हामीले नगरपालिकाको अब नगर प्रहरी लगायत भनौँ न उहाँहरू जो चाहिँ भनौँ न एउटा गैर कानुनी रूपमा अथवा भनौँ न तपाईँको नगरपालिकाको नीति नियम नमानेर त्यतिकै भनौँ न कानुनी रूपमा व्यवसाय गर्नेहरूलाई चाहिँ अब हामीले हटाउने पनि गरिरहेका छौँ। र जसको कारणले चाहिँ अब तपाईँको भनौँ न अब सडक व्यापारीहरू ठेला भनौँ न ठेला गाडामा व्यापार गर्नेहरू साइकलमा व्यापार गर्नेहरूले गर्दाखेरि तपाईँको सडक आगमनमा पनि अलिकति डिस्टर्ब भएको छ होइन। त्यस्तो कुरोलाई चाहिँ न्यूनीकरण गर्दै लगिरहेको अवस्था छ।
यो पसलको अवस्था हेर्दाखेरि चाहिँ नि यसको सन्तोषजनक नै अवस्थाको रह्यो। अब उहाँहरूले दर्ता पनि गर्नुभएको रहेछ र मासुहरू पनि नबिग्रिने गरेर छोपेर राख्नुभएको रहेछ। त्यस्तै गरेर फ्रिजहरूको अवस्था पनि राम्रो रहेछ। सरसफाइमा ध्यान दिनुभएको छ, एप्रोनहरू प्रयोग गर्नुहुन्छ, प्रत्येक दिन एप्रोनहरू धुने गर्नुहुन्छ। त्यस्तै गरेर बिलहरू राख्नुभएको छ, किनेको बिल अनि त्यो गर्नुभएको छ। त्यो गर्दाखेरि सबै अवस्था हेर्दाखेरि सन्तोषजनक अवस्थाको देखिएको छ।